हेलो, नमस्ते। यो अङ्ग्रेजी भाषा सिक्ने the best preparation नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। अहिलेसम्म 34 लाख भन्दा बढी भ्युज भइसकेको र 38,000 भन्दा बढी सब्सक्राइबर पाउन सफल भइसकेको यस च्यानललाई सब्सक्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलेपछि सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson, daily activities. अत्यन्तै महत्त्वपूर्ण टपिक हो यो। इङ्ग्लिस टु इङ्ग्लिस हेर्नेको लागि पहिल्यै अपलोड गरिसकेको छु। यो चाहिँ धेरै भ्युवर्सहरूले आन्सर पनि राखिदिनु पर्यो क्वेसनको र नेपाली मिनिङ पनि राखिदिनु पर्यो भनेर रिक्वेस्ट गरिरहनु भएकोले मैले यो बनाएको हुँ। यसमा चाहिँ क्वेसनको आन्सर पनि छ। अब यस्ता लेसन्सहरू त्यही नेपाली मिनिङ छ, बुझिन्छ हेर्दा, बोल्न आउँदैन फेरि। त्यसकारण एउटा विद्यार्थीलाई बोलाउनुहोस् र यहाँ भएका क्वेसनहरू सबै क्वेसन सोध्नुहोस्, उसले उत्तर जेसुकै दियोस्, आउँछ भने करेक्सन पनि गर्दै जानुहोस्, आउँदैन भने पनि तपाईँले क्वेसन राम्रोसँग सोध्नुहोस् अनि अर्कोलाई यिनै क्वेसन सोधेर आफूले उत्तर दिनु पर्यो। हेर्दा सजिलो भए पनि प्र्याक्टिस भनेको चाहिँ त्यो हो। फेरि एउटा जान्ने बन्नु छ, अर्को प्र्याक्टिस गर्नु छ। अब what time do you get up? तपाईँ कति बजी उठ्नुहुन्छ भन्दा I get up at 6 o'clock छ यहाँ। I get up 6 o'clock भनिहाल्छ फेरि मान्छेले, किनभने यो भन्ने बानी पनि छैन भने फेरि बिग्रिजान्छ क्या। यो 6 o'clock, 5 o'clock यसरी टाइम ठ्याक्क बताइराखेको बेला एट लाउनु नै पर्छ, नियमै त्यही हो। त्यसकारण what time do you get up भन्दा I get up at 6 o'clock, at 5 o'clock, यसरी टाइमको अगाडि एट भनेर बोलेकै हुनुपर्छ। अब अर्को मान्छेलाई सोध्नुहोस्, what time do you get up भन्नुहोस्। I get up 5 o'clock भन्यो भने I get up at 5 o'clock, okay? Before time you have to use at भन्दै सिकाउन पनि थाल्नुहोस् अनि बल्ल राम्रो बन्दै जान्छ। Number 2, what do you eat for your breakfast? तपाईँ तपाईँको बिहानको खाजामा के खानुहुन्छ? I eat eggs and milk for my breakfast. म अन्डा दुध खान्छु भयो। अब कसैले ब्रेड खाला, कसैले फ्राइड राइस खाला, त्यो अनुसार यहाँ एग्स एन्ड मिल्कको ठाउँमा चेन्ज गरिदिनुहोस्। ओके, now अब यही क्वेसनलाई तपाईँ ब्रेकफास्टमा के खान मन पराउनुहुन्छ भन्दा what do you want हुन्छ होला नि। What do you want to eat for your breakfast हुन्छ होला। What would you like to eat for your breakfast? ब्रेकफास्टको लागि के खान चाहनुहुन्छ? यसरी बनाउँदै चेन्ज गर्न पनि सकिन्छ। Okay, now let's see next. What time do you have your breakfast? Have इटको ठाउँमै आउँछ, पिउनु खानु भनेर पनि ह्याभको प्रयोग हुन्छ। ह्याभ सम्बन्धी मैले एकदमै डिटेलमा राम्ररी पहिल्यै भिडियो अपलोड गरिसकेको छु, त्यो पनि हेर्नुहोला। What time do you have your breakfast? तपाईँ बिहानको खाजा कति बजे खानुहुन्छ? I have my breakfast at 6:30 AM. म मेरो बिहानको खाजा 6:30मा खान्छु, 6:30मा खान्छु। What do you do after breakfast? तपाईँ बिहानको खाजापछि के गर्नुहुन्छ त? आफ्टर इटिङ your breakfast भने पनि हुन्छ। What do you do after eating your breakfast भने पनि right.
What do you do after breakfast भने पनि right. I do physical exercise after breakfast. म बिहानको खाजापछि फिजिकल एक्सर्साइज गर्छु, शारीरिक कसरत गर्छु, पिटी गर्छु, फिजिकल ट्रेनिङ गर्छु। I go morning walk, morning walk जान्छु। I watch television, television हेर्छु। के हो? Do you read a newspaper? तपाईँ पत्रिका पढ्नुहुन्छ? Yes, I always read a newspaper. हो, म सधैँ पत्रिका पढ्छु। Which newspaper do you read? तपाईँ कुन पत्रिका पढ्नुहुन्छ त? समाचार पत्रिका, newspaper. I read both national and local newspapers. म दुवै राष्ट्रिय र स्थानीय पत्रिकाहरू पढ्छु। National newspaper for national and international news, okay, and local newspaper for local news. अनि पत्रिकाकै नाम भन्न मन लाग्यो भने द लगाइदिने। मानौ कान्तिपुर पढ्नुहुन्छ भने I read the Kantipur भन्नु पर्यो। I read the Himalayan, the Nagarik, the Chitwan Post. Okay, now next, what time do you go to work? तपाईँ काम गर्न कति बजे जानुहुन्छ? I go to work at 8:15 AM. म काम गर्न बिहान 8:15 मा जान्छु, 8:15 मा जान्छु। ओके, अब कलेज जानेलाई फेरि what time do you go to college भन्नु पर्यो। What time do you go to college? I go to college at 7 in the morning. बिहान 7 बजी। अब बेलुका कलेज पनि हुन्छ नि। I go to college at 7 in the evening. साँझमा 7 बजे। Where do you usually eat lunch? Lunch चाहिँ तपाईँ कहाँ खानुहुन्छ त प्राय गरेर भन्दा I usually eat lunch out. म बाहिर खान्छु। What time do you get back home? तपाईँ कति बजे घर आउनुहुन्छ? I get back home at 5 PM. 5 बजे आउँछु। How do you spend your free time? फुर्सदको समय कसरी बिताउनुहुन्छ? I love playing football in my free time. Do you listen to the news? समाचार सुन्नुहुन्छ? Yes, I listen to the BBC News. हो, म BBC news सुन्छु। What time do you go to bed? तपाईँ कति बजी सुत्नुहुन्छ? I go to bed at 10:30 PM. म राति 10:30 मा सुत्छु। Okay, that's the end of this video about daily activities. I hope you will subscribe the video, share it to your friends, like and comment. And I also hope you found the video interesting and useful for you. Thanks for watching it. See you next time.